Good morning, welcome to my channel. So आज चाहिँ म खैरालाबाट भ्लगिङ गरिरहेको छु। यो ठाउँबाट हिजो राति हामी यहीँ स्टे गऱ्यौँ हैन, यो ठाउँमा स्टे गऱ्यौँ। यो यति सुन्दर ठाउँ रहेछ खैराला। मेरो चाहिँ यो फर्स्ट टाइम हो हैन। हिजो राति हामी यहीँ स्टे गऱ्यौँ। सो आज चाहिँ यो ठाउँबाट, यो सुन्दर ठाउँबाट 5 किलोमिटर अगाडि चाहिँ हामीहरू आज जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो हैन, त्यहाँ चाहिँ सुन्तलाको बगैँचा छ अरे, त्यहाँ गएर हेर्छौँ, त्यहाँ गएर केही सुन्तलाहरू खान्छौँ, त्यहाँ घुम्छौँ हैन। यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँको बाटोहरू आज पनि योभन्दा माथि अब यो बाटो जान्छ, योभन्दा माथिको बाटोको दृश्य तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु।
मान्छे के न भनेपछि त्यहाँ बराह समुदायको पनि मान्छे टन्नै आएको छ होइन, आज उहाँहरूको हुने रे।
यो पहाडको तलतिर देखिने त्यो नदीको नाम चाहिँ ठुलीगाड हो। म जुम गरेर देखाउँछु। यो चाहिँ ठुलीगाड नदी हो, जो चाहिँ हाम्रो कर्णाली नदीसँग जोइन्ट हुन्छ पछि गएर। चारैतिर यहाँको पहाडहरू अनि बिचको यो खोला। यो चाहिँ एस मोड। यसलाई भन्छ एस मोड। चुक।
तल सुन्तलाबाट।
चुकको मात्रै पुरा बगान चुकैको छ, पुरा चुकको बगान मात्रै। यो पुरा चुकको बगान हो, हेर्नु त। यहाँ सुन्तला चुकको बगानसँगै यहाँ त पुरा सुन्तलाको बोट है। म तपाईँलाई जुम गरेर देखाउँछु। यो पुरा सुन्तलाको बगान हो, जुम गरेर देखाउँछु। यो पुरा यहाँको सुन्तलाको चाहिँ बगैँचा हो, यहाँबाट हेर्न सकिन्छ। पुरा सुन्तलाको बगैँचा। हँ? पुरा।
पहाडको बसन्तपुर भन्ने ठाउँमा छु, जो कि खैरालाभन्दा केही अगाडि छ। बसन्तपुर भन्ने ठाउँमा आइसकेपछि म यो सुन्तलाको बगैँचामा आएको छु, जुन बगैँचामा यो जो पछाडिको रुख तपाईँ देख्दै हुनुहुन्छ, यो पछाडिको रुख जो छ, यो एउटै रुखबाट वार्षिक 50,000 रुपियाँ चाहिँ आम्दानी गर्नुभएको रहेछ यहाँको किसानले हामीलाई भनेअनुसार। र सुन्तलाको बगैँचा निकै ठुलो छ। त्यो बगैँचा मध्येको सबैभन्दा धेरै उत्पादन गर्ने रुख भनेको यो चाहिँ रहेछ। वार्षिक एक वर्षमा एक सिजनमा चाहिँ 50,000 सम्मको सुन्तला चाहिँ यहाँका किसान, यो घरका किसान चाहिँ बिक्री गर्नुहुँदो रहेछ। र यो ठाउँमा आएर हामीले सुन्तलाहरू पनि चाख्यौँ। यहाँबाट हाम्रो चौमालामा, हाम्रो ठाउँमा विभिन्न सहरहरूमा जाने सुन्तलाको बगैँचा भनेको नै यही ठाउँ रहेछ। यहाँ हेर्नुहोस्, यहाँ पुरा यो जति पनि देखिन्छ सुन्तलाको बगैँचा हो। अनि यो बगैँचा मध्येको सबैभन्दा ठुलो रुख र ठुलो रुख त धेरै होला र धेरै उत्पादन गर्ने, किनभने यहाँ त धेरै लगभग लगभग 70-80% चाहिँ सुन्तला बिक्री भइसकेको रहेछ अलरेडी। 70%, ओन्ली 30% चाहिँ यहाँ बचेको रहेछ। यहाँका किसानहरू सुन्तलाको खेती नै यहाँको मुख्य स्रोत इन्कम भनेको नै सुन्तलाको खेती रहेछ। निकै रमणीय ठाउँ छ। यो ठाउँमा आएर तपाईँहरू सुन्तला हेर्न सक्नुहुन्छ, यहाँबाट किनेर पनि लग्न सक्नुहुन्छ। या पर्यटन क्षेत्रको लागि निकै राम्रो ठाउँ, निकै सुन्दर ठाउँ हाम्रो चौमालाबाट नजिकै बसन्तपुर भन्ने ठाउँमा आएर निकै खुसी लागेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ला। हामी चाहिँ अहिले सुन्तलाको बगैँचाभित्र प्रवेश गरिसकेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ सुन्तलाको बगैँचाभित्र, यो बगैँचाभित्र जाँदैछौँ। निकै सुन्दर ठाउँ, हाम्रो चौमालाबाट धेरै टाढा पनि छैन। यो सुन्तलाको बगैँचा हेर्न सक्नुहुन्छ। यो सबै सुन्तलाको बगैँचा हो हैन। निकै खुसी लाग्यो बसन्तपुरमा आएर। यहाँको मान्छेहरू, यहाँको ठाउँ, यहाँको हैन खेतीपाती यो हेर्न सक्नुहुन्छ। सबै यो सुन्तलाको बगैँचा हो। हामी आज दिनभरि यो सुन्तलाको बगैँचाको अवलोकन गर्नेछौँ, घुम्नेछौँ र केही भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ।
Wherever we go, we'll always know. From the highest mountain to the bottom of the ocean, yeah. Our song is running like a river. Let the current take us there. We've got the melody to set us free, singing destiny. We've got the melody to set us free, singing destiny. Our hearts are like stars, guiding us through the dark. We've got the
यो चाहिँ सुन्तलाको बारी हैन। यहाँबाट निकै सुन्दर दृश्य सुन्तलाको देखिरहेको छ।